र कमलाले पूजालाई अदालत जान नदिनलाई हेर त यसरी अपहरण गरेर गोठमा लगेर बाँधेर राखेका। त्यही कारणले गर्दा त आज अदालतमा सुनवाई भएन नि। रामलाई बचाउनको लागि उनीहरूलाई 14 दिन अरू थप समय मिल्यो। त्यही भएर मुना र कमलाले त्यो पूजाको मुखको पट्टी अनि त्यो हातखुट्टामा बाँधेको डोरी समेत खोलिदिएर पूजासँग माफी मागे। तपाईँले हाम्रो कुरा सुन्नु भएको भए आज यो दिन आउँथेन, तपाईँले हाम्रो कुरा नसुनेर नै हामीले यस्तो गरेको, माफ गरिदिनु, हामीले तपाईँलाई नराम्रो सोचेर यस्तो गरेको होइन भनिवरी माफी पनि मागे। अझ मुनाले त अब दाइले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो, तर तपाईँले दाइको भावना बुझ्नु भएन, दाइलाई नै हत्यारा भन्नुभयो। तपाईँले हत्यारा भनेको भएर दाइले पनि अदालतमा आफूले गर्दै नगरेको दोष आफ्नो शिरमा लिएर उहाँ जेलभित्र बस्नु भएको छ, दाइको जिन्दगी बर्बाद भयो भनिवरी अझ कमलाले त अब आशा छ नानी, जे हुनु भइहाल्यो, अब तपाईँले दाइलाई जेलमा गएर सम्झाउनु हुनेछ, तपाईँलाई थाहा छ त तपाईँको दाइले यस्तो गलत काम गर्न सक्नुहुन्न भन्ने भनेर अब पूजालाई त्यति भाँति सम्झाएका। पूजा त रिसाले आगो भएर एक शब्द पनि बोलेकी थिएनन्। त्यहाँबाट उनी फनफनिँदै गइन्। आखिरी पूजालाई रोक्नका लागि मुना र कमलाले यो आइडिया अपनाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो कि यति नगरेको भए त पूजा अदालतमा पुग्थिन् अनि राम निर्दोष छन् भनेर साबित हुनै पाउँदैन त। अब यता फेरि रमेश दाई त्यो समीरको गर्लफ्रेन्ड प्रिया थिएनन् हो, तिनीसँग माया पिरतीको चक्कर चलाउँदै रहेछन्। अझ उसले त म त एकदमै बिग्रिएकी केटी हुँ, लागु औषधहरू जे पनि खान्छु, म तिम्रो लागि उपयुक्त छैन, म हर हद पार गरेर बिग्रिएकी केटी हुँ भन्दाखेरि रमेश दाईले मलाई त तिम्रो विगतसँग मतलब छैन, भविष्यको मतलब हो, म अब तिमी जतिसुकै बिग्रिएको भए पनि तिमीलाई बिस्तारै सुधार्छु भनेर त उनलाई प्रेम प्रस्ताव राख्छन्। उनले पनि स्वीकार गर्छिन्। अझ भरे चिया खाने बेलामा आऊ है भनेर पनि बोलाउँछन्। अनि तिनी हुन्छ भनेर गइसकेपछि रमेश दाई एकदमै एक्साइटेड भइरहेका छन् के साँच्चीकै उनले प्रियालाई माया गर्लान् त, प्रिया जस्तो केटीलाई रमेश दाईले माया गर्लान् भनेर त कल्पनामा पनि नसोचे हुन्छ। जे होस् अब उता मुना, कमला र रमेश दाई मिलेर रामलाई निर्दोष साबित गर्नको लागि अनेकौं उपायहरू अपनाउँदैछन् है। त्यही उपाय अन्तर्गत यो पनि हो झैँ लाग्यो। अनि अझ पूजा चाहिँ उहाँ जेलमा गएर दाईको अगाडि बसेकी थिइन्, राम चाहिँ बहिनी भेट्न आई भनेर मक्ख परेका, तर बहिनी दाईको मायाले होइन कि दाईलाई झन् अनेक थोक सुनाउन गएकी रहेछिन्। त खुसी हुन्छेस् भनेर मैले तैँले लगाएको आरोप पनि स्वीकारेँ, म त तेरो लागि जेलमा बस्न मात्रै होइन ज्यान दिन पनि तयार छु भन्दा then त ज्यान, तँलाई कसले छेकेको छ र तँ जस्तो हत्यारा बाँच्नु पनि परेको छैन भनेर त अनेक थोक भनिन्। अनि ए तेरो स्वास्नीहरूले म उहाँ अदालत जान लाग्दाखेरि मलाई अपहरण गरेर गोठमा लगेर बाँधे, हत्याराका स्वास्नीहरू भएर खुब अपराध गर्न थालेका छन्, सम्झा तेरो स्वास्नीहरूलाई भनेर त अनेक थोक भनिवरी त्यहाँबाट गइन् के अरे। हेर त राम कति खुसी भएका थिए बहिनी भेट्न आई भनेर, तर बहिनीको पारा भने यस्तो। पूजाले त्यति सबै कुराहरू भनिसकेपछि राम त अझ बढी निराश भएका छन्। राम उता दुखी भए पनि रामका परिवार चाहिँ खुसी नै छन् है। जे भए पनि 14 दिनका लागि समय थप भयो, 14 दिनभित्रमा केही न केही टुङ्गो लाग्छ भनेर उनीहरू चाहिँ एकदमै खुसी छन्। अब रमेश दाईले चाहिँ कमलाकै बुद्धिले गर्दाखेरि यतिको उपाय आएको हो भन्दै थिए, तर कमलाले मैले मात्रै होइन यहाँ सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो गरेका छौँ, सबैले उपाय खोज्न लागि परेको भएर त यो सबै भएको हो नि भन्दै अब रमेश दाईले उहाँ समीरको बुवालाई हात लिएको, अनि रमेश दाईकी फुपू र बुवाले मालती काकीलाई अल्झाएको, अनि मुनाले आफूलाई साथ दिएको भएर सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो गरेका छौँ। अब छिट्टै हत्यारा पत्ता लगाउनु पर्छ, त्यो अपराधीलाई जेलमा कोचेर रामलाई बाहिर निकाल्नुपर्छ भनेर सबैजना एकमतो भएर कुरा गर्छन्। अनि अझ रमेश दाईले त अब म आफ्नो योजनाको अन्तिमतिर पुगिसकेको छु, यस्तै हो भने मलाई हत्यारा पत्ता लगाउन धेरै दिन लाग्दैन है भनिवरी ल अब म आफ्नो योजनातिर गएँ है, यहाँ गफ गरेर बसेर हुन्न भनिवरी उनी खुब खुसी भएर एकदमै के साहसका साथ उनी अगाडि बढेका छन्। अनि अब उता त्यो पूजा चाहिँ नभन्दै रमेश दाईको घरमा आइन् के अरे, रमेश दाईकी फुपूलाई उनले देखाउँदाखेरि फुपूले त यस्ती ट्यापिनी घर गरेर के खाली भन्दै थिए, तर रमेश दाईले भने फुपूको कुरालाई इग्नोर गरेर अँ फुपूलाई पनि तिमी मन पर्यो अरे भन्दै भित्र तिमीलाई केही कुरा देखाउन लानु छ भन्दै लगेका थिए। भित्र त त्यो प्रियाको फोटै फोटो जताततै टाँसेका रहेछन्। यो देख्दाखेरि त्यो प्रिया त खुब खुसी भइन्, ए तिमीले मलाई यति धेरै माया गर्छौ भन्दै गर्दा रमेश दाईले आफूलाई भन्दा पनि बढी माया गर्छु, अब मैले यो मायालाई बिहेमा परिणत गर्न चाहन्छु, के तिमी मेरो जीवनसाथी बन्छौ भनेर उसलाई सोधेका थिए। अनि उसले त हुन्छ भन्छन्, अनि खुब अँगालो हालेर I love you पनि भन्छन्।
अब चाहिँ रमेश दाईले यो सबै नाटक गरेका हुन् भन्ने कुरा पक्का भयो है। प्रियाले त्यसरी अँगालो हाल्दाखेरि उनको अनुहारको भावै छुट्टै थियो। बल्ल माछी मेरो जालमा पर्यो भन्ने खाले उनको त्यो आँखाको भाव थियो के। अब उता पूजा चाहिँ घर गएकी थिइन्, ससुराले कस्तो भयो त अदालतको सुनवाई भनेर सोधे, उनी म अदालत गइनँ भन्छन्। तर सासू भन्यो अदालत जान भनेर हिँडेकी मान्छे गइनँ भनेर यतिखेर आएकी छस्, कहाँ गइस् कि तेरो भाउजूहरूको बसमा परेर तैँले समीरलाई अनि आफ्नो योजना पनि बिर्सिस् भनेर सोध्दै गर्दाखेरि उनी त अब के भनौँ के भनौँ हुन्छन्। उता मालती काकीले चाहिँ पूजालाई पढाउनुसम्म पाठ पढाएकी थिइन्। फुपू बिरामी भएर हस्पिटल लिएर गएको थिएँ, त्यही भन है, अब त चाहिँ एकदमै सचेत हुनु पर्यो, बाहिरतिर ननिस्की, शत्रुहरू सलबलाउन थाले भनिवरी सिकाएर पठाएकी थिइन्। उनले भने जस्तै गरेर फुपू बिरामी भएर हस्पिटल लिएर गएको भनिवरी बहाना गर्छिन्। तर हेर त समीरको बा त खुसी भएका, भगवान दाहिना भएपछि कसको के लाग्छ र, रामको भगवान दाहिना छन्, भगवानले पनि रामलाई साथ दिएका छन्, त्यही भएर नै राम बचेको हो। अब राम जेलबाट निस्किने सम्भावना एकदमै बढी छ है, मैले त तिमीलाई पहिल्यै भनेको निवेदन नहाल भनेर भन्दै थिएँ। तर पूजा भने अझै पनि अलिकति पनि नडगमगाइकन जतिसुकै जो जो उफ्रिए पनि जाने भनेको त्यो रामे जेलमै हो, धेरै खुसी नभए हुन्छ भन्दै थिइन्। तर बाले भने कुवाको भ्यागुता जति नै कराए पनि कुवामै हुन्छ, यति कुरा चाहिँ विचार गर है बुहारी भनिरहेका छन्। जे होस् समीरको बाले रामप्रति देखाएको विश्वास देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। अनि अब रमेश दाई चाहिँ एकदमै खुसी भएर रामको घरमा आएर बा मुना कमलालाई बोलाएर ल अब राम भाइ जेलबाट निस्किने भयो, मैले कागजी प्रक्रियाहरू सबै पुरा गरिदिएको छु, तपाईँहरू सबैजना रामलाई स्वागत गरेर घरमा लिएर आउनको लागि त्यही तयारीका साथ जेलमा जाँदै गर्नु, म एउटा महत्त्वपूर्ण काम छ त्यो सकाएर आउँछु भन्छन्। अब राम जेलबाट निस्किने भनेपछि अरू खुसी नहुने त कुरै भएन, मुना कमला बा सबैजना खुसी थिए। अनि जे होस् आज सत्यको जित भयो भनेर तिनैजना खुसी हुन्छन्। तर रमेश दाई चाहिँ मेरो महत्त्वपूर्ण काम छ भनेर उनी उतातिर लाग्छन्। त्यो प्रियाले चाहिँ रमेश दाईलाई पनि प्रस्ताव राख्नको लागि फुलसुल लिएर उहाँ जङ्गलमा कुरेर बसेकी रहेछिन्। रमेश दाईले पछाडिबाट गएर आँखा छोप्दाखेरि उनी अलि डराउँछिन्, कस्तो झुक्क्याएको भनेर। उनले भन्दै गर्दा झुक्याएर जोडेको सम्बन्धमा झुक्काउन त परिहाल्यो नि भन्छन्। अनि त्यसपछि त प्रियाले के भनेको भनेर सोध्दै गर्दाखेरि रमेश दाईले केही नै होइन भनेर कुरा टार्छन्। अनि म तिमीलाई माया गर्छु भनेर लाउँछन्। अनि त्यसपछि प्रियाले मैले पनि त तिमीलाई माया गर्छु नि, त्यही भएर यी प्रस्ताव राखेको भनेर म तिमीलाई धेरै माया गर्छु रमेश भनेर त्यो फुल दिन्छन्। अनि रमेश दाईले पनि स्वीकार्छन्। अनि त्यसपछि त तिमीले यो समीर मरेको ठाउँमा किन बोलाएको मलाई, अन्त ठाउँ पाएनौ त, अनि फेरि मलाई सरप्राइज दिन्छु भनेका थियौ भनिवरी सोद्धाखेरि रमेश दाईले अँ दिन्छु सरप्राइज, नआत्तिएन भन्छन्। अनि त्यसपछि साँच्चै समीर ज्वाइँ मरेको पनि यतिका दिन भयो, हत्यारा पत्ता लागेकै छैन, राम बिचरा निर्दोष भएर पनि जेलमा गएर बसेका छन् भनिवरी तिमी त उनको साथी, तिमीलाई केही थाहा छ त यो बारेमा भनिवरी कुरा घुमाएर सोध्छन्। हेर त त्यो रमेश दाईले समीरको कुरा निकालेर यसरी कुरा घुमाएर सोद्धाखेरि प्रियाको अनुहारको रङ त ओहो 12 बजेको जस्तै भएको थियो। अनि त्यसपछि त उनले म एउटा कुरा भन्छु कसैलाई पनि नभन है, फेरि तिमीले मेरो विगत कोट्याउँदिन भनेका छौ, मैले तिमीमाथि विश्वास गरेर यो कुरा भन्न लागेको हो भन्दै थिइन्। अब रमेश दाई पनि अब के खोज्छस् कानो आँखो भने चाहिँ उनले पनि सत्य ओकल्नको लागि यो सबै गरेका रहेछन् के अरे, हुन्छ म कसैलाई पनि भन्दिनँ खास कुरा के हो ल भन भनिसकेपछि प्रियाले त्यो दिन के भएको थियो भने भन्दै त्यो दिनका घटनाहरू भन्न थाल्छिन्। उनीहरू चारैजना नसाको तालमा रहेछन्। अनि समीरले त्यो आफूहरूले खानेकुरा चाहिँ अब म तिमीहरूलाई दिँदिनँ है भनेर पैसा पनि दिन्न खानेकुरा पनि दिन्न भन्दै गर्दा अर्को एकजना साथीले मागेको रहेछ, समीरले दिनलाई इन्कार गर्छन्। अनि त्यो प्रियाले माग्दाखेरि पनि म दिन्न भनेका रहेछन्। उनले चाहिँ जबरजस्ती खोज्न लाग्दाखेरि समीर अब नसाको तालमा रिसाएको तालमा उनलाई गालामा थप्पड लगाएका रहेछन्। त्यही उनले थप्पड लगाएर त्यो खानेकुरा दिएन भनेर रिसले आगो भएर प्रियाले बडे मानको ढुङ्गो लिएर आएर समीरलाई पछाडिबाट हिर्काएर लडाएर अझ भएन भनेर समीरको पेटमा बसेर मजाले त्यो ढुङ्गाले किची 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 उनको अनुहारै हेर्न नहुने बनाएकी रहेछिन्। त्यो उनको रगतले उनी सबै रगताम्य भएकी थिइन्। उनी मात्रै होइन, त्यो बाँकी रहेका दुईटा साथीहरूलाई पनि रगतको छिटा त परेको थियो। अनि त्यसरी समीरको हत्या गरेर तिनजना मिलेर खोल्सामा फालेका रहेछन्। उनले यी सबै कुराहरू भनेर खासमा नसाको तालमा मेरो हातबाट समीरको हत्या भएको हो भनिवरी उनले त्यो सबै कुराहरू भन्छन्। अनि हामी यो गाउँै छोडेर भाग्न लागेका थियौँ, तर पुलिसले रामलाई समात्यो, अनि त्यसपछि हामी कतै नगइकन यहीँ बसेको भन्न के भ्याएकी थिइन्। वा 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 भन्दै पुलिसहरू उनको त्यो दुईजना साथीलाई हतकडी लगाएर त्यहीँ पुग्छन्। पुलिस कसले बोलायो भनेर उनी आत्तिएकी थिइन्। उनी आत्तिँदाखेरि रमेश दाई मुसुक्क मुस्कुराएका थिए। त्यसपछि त प्रियाले कुरा बुझिन्।
अनि त्यसपछि त रमेश दाइले पुलिस मैले बोलाएको हो प्रिया डार्लिङ, मैले तिमीलाई सरप्राइज दिन्छु भनेको थिएँ नि, यही हो मेरो सरप्राइज, कस्तो लाग्यो त भन्दै प्रियालाई त्यहीँ छोडेर अलि उता जान्छन्। अनि अझै प्रिया त रिसाएर टुर भएर एउटा नारीको भावनामाथि खेलिस्, मैले गरेको मायालाई तैँले यति ठुलो धोका दिइस्, तँलाई त मेरो आँसुको पाप लाग्छ भनेर खुब उचालिएकी थिइन्। रमेश दाइले पनि लागै लागोस् पाप, तैँले दिएको श्रापले मलाई पाप लाग्छ भने म त्यो पाप पनि स्वीकार्न तयार छु, तर न्याय मर्न दिन्न म। तेरो कारणले गर्दा मेरो राम भाइको आँखामा आँसु आएको छ, राम भाइले गर्दै नगरेको गल्तीको सजाय पाएका छन्। राम भनेको न्यायको प्रत्यामूर्ति हुन्, रामलाई कुनै पनि हालतमा त्यसरी गलत साबित हुन म दिदिनँ। हुन त मैले नारीको कहिले पनि अपमान गरेको छैन, तर तँ त नारी भन्न लायक पनि छैनस्, तँ त नारीको नाममा कलङ्क होस् भनिवरी रमेश दाइले त पूजालाई यसरी गाली गर्छन्। अनि त्यसपछि पुलिसले तिनलाई हतकडी लगाएर लिएर जान्छन् के अरे। साँच्चै नै रमेश दाईको दिमाग र उनको आइडियालाई चाहिँ मान्नै पर्छ है। यस्तो तरिकाले त्यो प्रियालाई अलिकति पनि शङ्का हुन नदिकन उनले सबैको अगाडि वास्तविकताहरू लिएर आइदिए। अब प्रियालाई त्यसरी लिएर गइसकेपछि त अब उता पुलिसले पनि रामलाई ल तिमी निर्दोष छौ भन्ने कुरा साबित भयो है, हत्याराहरू पत्ता लागिसके, अहिले हाम्रो हिरासतमा छन्। राम यसरी भावनामा बगेर आफूले गर्दै नगरेको गल्तीलाई आफ्नो शिरमा कहिले पनि नलिनु, यसपटक त तिमीलाई रमेश, मुना र कमलाले बचाए, तर फेरि फेरि यस्तो नहुन सक्छ है भनेर सम्झाइ बुझाइ गरेर त्यो अब जेलबाट छुट्ने कागजका ती प्रक्रियाहरू हुन्छन् नि त, त्यसमा सही गर्न लगाउँछन्। अनि अब तिमीलाई तिम्रो परिवार र गाउँलेहरूले बाहिर कुरेर बसेका छन्, ल जाऊ भनेर पठाउँछन्। अब राम आफू निर्दोष साबित भए, म अब घर जाँदैछु भनेर त्यहाँबाट बाहिर निस्किएका त छन्, तर उनको अनुहारमा खुसी अनि अलिकति पनि हाँसो भनेर छैन। राम एकदमै निराश भएर बाहिर निस्किएका छन्। अझ रामलाई देखेर परिवार अनि गाउँलेहरू सबैजना खुसी छन्। अझ त अझ समीरको बाधरी रामलाई स्वागत गर्नको लागि खादामाला लिएर गएका छन्। आखिरी सत्यको जित हुन्छ भनेर उनी पनि लागि परेकै थिए, नभन्दै भएन त। हत्याराहरू पत्ता लागेर जेलभित्र गए अनि राम निर्दोष मान्छे जेलबाट बाहिर निस्किए। सबैजनाले रामलाई खादामाला लगाइदिएर सरसम्मान गरे। अझ मुना र कमला त खुसी भएर रामलाई अँगालो पनि मारेका थिए। रामको परिवार मात्र नभएर पुरा गाउँलेहरू खुसी भएर रामलाई अघि लगाएर उनीहरू पछि पछि आइरहेका छन्। साँच्चै नै राम भनेको न्यायका प्रतिमूर्ति थिए। कहिल्यै पनि सत्य डग्दैन भन्ने उनको सोच अनि उनको सिद्धान्त थियो। नभन्दै सत्य केही गरे पनि लुकेन, ढिलो चाँडोको कुरा हो। राम यतिका दिनसम्म जेलमा बसे अनि पूजाले पनि रामलाई नराम्रो सोचेर हत्यारा भनेर आफ्नो दाईलाई त्यस्तो आरोप लगाइन्, सम्बन्धै तोडिन्, भाउजूहरूलाई पनि नाना भाती भनिन्। अब जस्तै सुकै जे जे भए पनि राम निर्दोष छन् भन्ने कुरा बाहिर आइसकेपछि र दोषी यिनीहरू हुन् भनेर दोषी पत्ता लागिसकेपछि के अब पूजाले रामसँग माफी माग्लिन् त? अनि फेरि पूजाले त त्यस्तो विधि दाईको मुटु छिया छिया पारेकी छन्। दाईको मात्रै होइन, ठुलो बा भाउजूहरू सबैको मुटु छिया छिया पारेकी छन्। के सबैजनाले पूजालाई माफ गरिदिएलान् त? अनि फेरि मालती काकीलाई हेर त, हामीले त मालती काकीले नै यो सबै गरेकी होलिन्, उनी यति विधि कुर्लेकी छन् रामलाई फसाउनको लागि, उनले अनेकौं आइडियाहरू सोचिराखेकी छन् भन्ने सोचेका थियौँ। तर यहाँ त कुर्लिने अर्कै अनि गल्ती गर्ने अर्कै र दोष पाउने अर्कै पो भइराखेको रहेछ। अब चाहिँ मालती काकीको योजना पनि असफल भयो। कुनै पनि हालतमा रामे बाहिर निस्किन्न भनेर त्यति विधि ठाँटिएकी मान्छेको पनि दाँतमा ढुङ्गा लागेको जस्तै भएको छ। के अब हामीले गलत सोचेका रहेछौँ, राम निर्दोष रहेछ भनेर पूजाकी सासू पूजा मालती काकी भएर रामसँग माफी माग्न आउलान् त? अनि फेरि रामले उनीहरूलाई माफ गर्लान् कि नगर्लान् त? हुन त राम सबैलाई माफी दिएर अगाडि बढ्ने खाले मान्छे हुन्। अब झन् आफ्नै बहिनीलाई त माफ गरिदिएलान् नै, तर पूजा कुन मुख लिएर दाइको अगाडि आइपुग्लिन् त? अब आउने भाग त झन् एकदमै रोचक होला जस्तो छ के। पूजाले आफ्नो गल्तीको महसुस गरेर दाई भाउजूको अगाडि रोइ कराई गरेर माफी मागेको हेर्न चाहने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।